वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई हुन्छ। टीकाराम भट्टराईजी,
हेलो,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब अध्यादेशको कुरा आयो, रेशम चौधरी छुटाउनको लागि सरकारले ल्याएको अध्यादेशको बारेमा तपाईँको चाहिँ प्रतिक्रिया के छ?
तपाईँले बहस चलाइरहनु भएको छ, मैले भर्खरै देव गुरुङजीको पनि सुने। अब मेरो प्रतिक्रिया भनेको संविधान र कानुनको शासनको पक्षमा हुन्छ जहिले पनि। प्रधानमन्त्रीको कुर्सीमा को छ र सत्ता कसको छ भन्ने दृष्टिकोणले म विषयवस्तुलाई हेर्ने गर्दिनँ। संवैधानिक कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि अध्यादेश अहिले जारी गर्ने यो सरकारलाई हकदैया पनि छैन, नैतिकता पनि छैन र संवैधानिक रूपले यो त्रुटिपूर्ण छ र लोकतन्त्रको उपहास भएको छ। भर्खरै जनताले जनादेश प्रकट गरे निर्वाचन मार्फत, त्यहाँ नेपाली काङ्ग्रेसले जारी गरेको घोषणापत्रमा संविधानवाद र लोकतन्त्रको कुरा उठाइएको छ र अघिल्लो पटक केपी ओली शर्माको कार्यकालमा भएका धेरै कुराहरू उद्धृत गर्दै हामी अब त्यसो गर्दैनौँ भनिएको छ। अझ सत्ता गठबन्धनका नेताहरूले त हामी संविधानको संरक्षण गर्छौँ, संविधान डिरेल भयो, प्रतिगमन भयो केपी ओलीको पालामा, त्यसैले हामी बाहेक अब संविधानको संरक्षण कसैले गर्न सक्दैन भनेर डङ्का पिटेर मत माग्नुभयो। तर सत्तारोहणका लागि उहाँहरू संविधान मिचेर सरकारमा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि योभन्दा गैर संवैधानिक काम केही पनि हुन सक्दैन ऋषिजी।
तर अध्यादेश हाम्रो ऐन कानुन र संविधानले अधिकार त दिएको छैन, सरकारले आफूलाई चाहेको बेलामा अध्यादेश त ल्याउन सक्छ नि टीकाराम भट्टराईजी।
यो संवैधानिक होइन, सक्दैन। त्यो अघि देव गुरुङजीले पनि भन्दै हुनुहुन्थ्यो, हिजो एनपी साउथको, म तपाईँको यो रेडियो सुन्छु जहिले पनि, मर्निङ वाकमा हुन्छु, सुन्छु रेडियो। उहाँहरूले एउटा गलत भाष्य के स्थापना गरिरहनु भएको छ भने सरकारले चाहेको बेला अध्यादेश ल्याउन सक्छ भनिरहनु भएको छ। यो कुरा नै गलत छ। अध्यादेश भनेको कानुन हो, कानुन बनाउने अधिकार एक्सक्लुसिभ राइट भन्छौँ हामी, त्यो पार्लियामेन्टको हो। सरकारलाई अध्यादेश ल्याउने कस्तो अवस्थामा भन्छ संविधानको धारा 114 ले भने संसदको अधिवेशन नबसेको र तत्काल केही नगरी नहुने भएको अवस्था मात्रै अध्यादेश ल्याउन मिल्छ। संसदको नियमित बिजनेसका विषयमा अध्यादेश ल्याउन मिल्दैन। रेशम चौधरी लगायतका विप्लवका कार्यकर्तालाई मुद्दा लागेको र छोड्ने कुरा भनेको यो तत्काल नगरी नहुने अत्यावश्यकीय विषय होइन। यो विगत 2 वर्षदेखि सम्झौता भएको र पालना भएको वा नभएको भन्ने विषय हो। शेरबहादुर देउवाजी सत्तामा आएको पनि 18 महिना नागिसकेको छ। निर्वाचनको बेला पनि उहाँलाई त्यो चाहिएन, चुनाव घोषणा गर्नु अगाडि पनि त्यो चाहिएन भनेपछि अहिले रेशम चौधरीको वा विप्लवका कार्यकर्ताको मायाले अनि त्यो सहमति कार्यान्वयन गर्नका लागि उहाँले यो अध्यादेश ल्याएकै होइन। पहिलो कुरा म भन्दै थिएँ, यो तत्काल नगरी नहुने विषय होइन, यसर्थ सरकारले चाहेको बेला अध्यादेश
तर संसद नभएको र अत्यावश्यक परेको बेलामा त अध्यादेश ल्याउन सक्छ नि सरकारले।
त यो कसरी अत्यावश्यक भएको विषय हो त म भन्दैछु तपाईँलाई। व्याख्या कस्तो भएको छ त्यो अध्यादेशको बारेमा अन्तर्राष्ट्रिय जगतमा विधिशास्त्र कस्तो छ भने अत्यावश्यक विषय भनेको चाहिँ युद्ध, अपराध, बाढी, पहिरो त्यस्तो विषयमा राहत बाँड्नका लागि वा जनतालाई सेवा सुविधा प्रदान गर्नका लागि वा बाह्य देशमा युद्ध भयो भने त्यसमा युद्धका बारेमा आवश्यक नीति बनाउनका लागि संसद छैन भने त्यस्तो बेलामा ल्याउने हो अध्यादेश। यो त्यस्तो विषय हो र योमा बाढी, पहिरो, भूकम्प रोकिने अनि यहाँ मुलुकमा युद्धको अवस्था हो र यो अवस्था बाहेक त कानुन बनाउने अधिकार त कार्यपालिकाको होइन, पार्लियामेन्टको हो। त्यसो भएको हुनाले अत्यावश्यक अवस्था भनेको त्यो अर्जेन्ट हो। त्यो विषय आज वा भोलि विदिन 24 our 72 our नगर्दा मुलुक बर्बाद हुन्छ, धनजनको क्षति हुन्छ, युद्ध हुन्छ भने त्यस्तो अवस्थामा हो। यो नियमित विषयमा अध्यादेश ल्याउने नै होइन, यो बिल्कुल गलत। हिजोदेखि आजसम्म जसले अध्यादेश ल्याएका छन् नेपालमा यसको गलत अभ्यास भएको छ र अहिले देउबाजीले त यस्तो तरिकाले त अध्यादेश विगतमा कसैले त्यो प्रयास नै गरेका थिएनन्। निर्वाचनबाट नयाँ प्रतिनिधि सभा आइसकेको, अब त्यसको एक महिनाभित्र आज निर्वाचन आयोगले परिणाम बुझायो भने एक महिनाभित्र अनिवार्य रूपमा संसद बस्नुपर्ने अनि आफूले बहुमत ल्याएर म सरकार बनाउँछु भन्दै हुनुहुन्छ। अब उहाँलाई त्यो आफूले बनाउन लागेको बहुमतको सरकार र संसदको विश्वास छैन अनि त्यसलाई अविश्वास गरेर अहिले नै हतार हतार किन ल्याउनु पर्यो यो अध्यादेश? त्यसो भए हुनाले
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ सत्तारूढ गठबन्धनका नेताहरूको प्रतिक्रिया त केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सीके राउतसँग, नेतृत्व चन्दसँग, रेशम चौधरीसँग सम्झौता गरेको त हामीले त त्यसलाई नै निरन्तरता दिएको हो। उनीहरूका कार्यकर्ता जेलमा छन्, उनीहरूलाई छुटाउनको लागि हो यो।
मैले हेरेको छु ऋषिजी, केपी शर्मा ओलीले गरेको हो त्यो सम्झौता। सम्झौताको एउटा भाषा के छ त्यसमा भन्नुहुन्छ भने अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, अरूलाई त्यो प्रश्न गर्नु होला तपाईँले। त्यसमा के छ भने सीके राउत वा थरुवरसँग गरिएको दुवै सम्झौतामा प्रचलित कानुनको रित पुर्याएर कार्यकर्ताहरूलाई रिहा गरिनेछ भनेको छ। कानुनको रित पुर्याएर, त्यो कानुनको रित पुर्याउने भनेको संसदले यदि कानुन संशोधन गर्यो भने अनि कानुनको रित पुग्छ। यो कानुन संशोधन गर्ने अधिकार यो जाँदा जाँदैको ल्यामडग गभर्मेन्टलाई छैन। त्यसो भएको हुनाले सम्झौता गरेर नै यसरी छुट दिने कुरालाई अब अदालतले भोलि के भन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। सहमतिकै कुरा गर्ने हो भने पनि कानुनको रित पुर्याएर भनिएको छ। अब सर्वोच्च अदालतले त म नामै लिन चाहन्छु कि पूर्व कानुन मन्त्री गोविन्द शर्मा बन्दी आफै रिट निवेदक भएर तपाईँ एउटा मुद्दा हाल्नु भएको थियो, उहाँ नै रिट निवेदक हो, म उहाँको तर्फबाट बहस गरेका थिएँ। 69 सालमा डेकेन्द्र थापा पत्रकारलाई हत्या गर्ने मान्छेहरूको सम्बन्धमा सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेको थियो मान्य अधिवक्ताले। त्यसको विरुद्धमा गोविन्द बन्दीले मुद्दा हाल्नुभएको थियो। त्यसमा विशद व्याख्या भएको छ र भनिएको छ कि भने शासकीय सुविधाका लागि मुद्दा फिर्ता हुन सक्दैन भनिएको छ। अर्को सावित्री श्रेष्ठको मुद्दामा 5 जनाको बृहत पूर्ण इजलासले त्यही कुरा भनेको छ, सत्तामा जान वा बहिर्गमन हुनका लागि अध्यादेश ल्याउन हुँदैन भनेको छ। त्यसो भए हुनाले सर्वोच्च अदालतले यत्रो विधिशास्त्र डेभलप गरेको छ, यो कुनै पनि हालतमा नहुने कुरा यो सरकारले गरिरहेको छ र यसले विधिको शासन समाप्त हुन्छ। सत्तामा जानका लागि यो तपाईँको अध्यादेशको सहारा लिनु भनेको निर्लज्ज, निकृष्ट र संवैधानिक नैतिकताको दृष्टिकोणले हदै दर्जाको यो अनैतिक काम पनि हो।
त्यसमा अब राष्ट्रपतिले के गर्ने? उहाँको कोर्टमा बल छ।
राष्ट्रपतिले अब तपाईँको अध्यादेश के गर्ने भन्ने सम्बन्धमा संविधानले उहाँलाई चाहिँ स्पेस चाहिँ दिएको छैन। म संविधानको विद्यार्थी भए हुनाले राष्ट्रपतिले यसलाई फिर्ता गर्नुपर्छ भन्न म सक्दिनँ, किनभने सदनले पास गरेको विधेयक चाहिँ पुनर्विचारका लागि पठाउन सक्ने व्यवस्था संविधानले दिएको छ, तर अध्यादेश चाहिँ दिएको छैन। किन नदिएको अध्यादेश भने अघि मैले भनेकै कुरा, अध्यादेश त तत्काल नगरी नहुने, जारी भएन भने बित्यासै पर्छ भन्ने अवस्था मात्रै जारी गर्नुपर्ने भएको हुनाले त्यसमा राष्ट्रपतिले पनि तलमाथि गर्नु हुँदैन है भन्ने अर्थमा त्यो दिएको हो। अब जब सरकारले त्यसरी अध्यादेश जारी गर्दैन भने तत्काल नगरी नहुने विषय होइन, रेगुलर विषयमा अध्यादेश लैजान्छ भने राष्ट्रपतिले के गर्नुहुन्छ त्यो उहाँको विषय हो। तर म चाहिँ राष्ट्रपतिले यो अध्यादेश रोक्नुपर्छ भन्ने पक्षमा छैन। जस र अबजसको भागीदार चाहिँ राजनीतिक दल र सरकार नै हुनुपर्छ। राष्ट्रपतिले परामर्श गर्ने, सम्झाउने, प्रधानमन्त्रीजीलाई बोलाएर तपाईँ यो फिर्ता लैजानुहोस् भन्ने कन्भिन्स गर्ने, त्यसपछि प्रधानमन्त्रीले फिर्ता लिनुभयो भने त्यो एउटा राम्रै हुनेछ। प्रधानमन्त्रीले फिर्ता लिनु भएन भने उहाँले रिजेक्ट गर्नु पर्दछ अथवा त्यो संवैधानिक स्पेस छ भन्ने पक्षमा चाहिँ म छैन ऋषि।
त्यसो भए राष्ट्रपतिले अध्यादेश जारी गर्नै पर्छ संविधान सम्मत।
पहिलो कुरा उहाँले संविधान सम्मत यसलाई बनाउनुहोस्, अहिले नलिनुहोस् भनेर सरकारलाई अनुरोध गर्न सक्नुहुन्छ बोलाएर। त्यो अनुरोधलाई सरकारले अस्वीकार गर्यो भने उहाँले म अध्यादेश जारी गर्दिनँ भन्न सक्ने ठाउँ चाहिँ छैन।
त्यसो भए अब लागौँ चोलेन्द्र शमशेर जबडा प्रकरण। उहाँको कार्यकाल हिजो अन्त्य भयो होइन अदालतमा, र उहाँ अब घरमा गइसक्नु भएको छ, आफ्नो घरमा बालुवाटार छोडेर, प्रधान निवास छोडेर।
हजुर।
उहाँको कार्यकाल नेपालको न्यायालय क्षेत्रमा कालो दिन हो कि राम्रो दिन हो कि सुखद दिन हो कि? अब सर्वोच्च अदालतको कुरा गर्दाखेरि धेरै समस्याहरू छ, हेर्नु, त्यहाँ पनि शुद्धिकरण हुन सकेका छैन, त्यहाँ पनि विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, कुशासन छ भन्छन् मान्छे न्यायालयमा पनि। तपाईँ के भन्नुहुन्छ?
अब उहाँ सेवानिवृत्त भएर गइसक्नु भएको छ। सेवानिवृत्त भएको मान्छेलाई, त्यो पनि प्रधान न्यायाधीश जस्तो मान्छेलाई हामीले उहाँको सेवानिवृत्त जीवन सुखमय बनोस् भनेर कामना गर्ने बेला हो ऋषिजी। तर उहाँले जे काम गरेर जानुभयो, नेपालको न्यायपालिका कहिले पनि यति विवादास्पद भएन, थिएन। र हाम्रो यो आकलन, म नै स्वयं हुँ, अरू धेरै कानुन व्यवसाय हुँ, उहाँको सेवा प्रवेश नै विवादास्पद थियो र जे रोपियो त्यो फल्छ भन्ने कुरा यथार्थ पनि भयो। उहाँ यथार्थमा कानुन व्यवसाय गरे, कानुन व्यवसायको क्षेत्रबाट प्रतिनिधित्व गरेर जानुभयो, तर उहाँको सेवा प्रवेश नै उहाँ कानुन व्यवसायी नै हुनुहुन्थेन, नगरपालिकाको एउटा कर्मचारी सरहको हुनुहुन्थ्यो। उहाँले सुरेन्द्र प्रसाद सिंह भन्ने तत्कालीन प्रधान न्यायाधीशको योग्यताको बारेमा मुद्दा हाल्नुभयो र आफैले हालेको मुद्दामा गएर यो मुद्दामा म प्रमाण पुर्याउन सक्दिनँ भनेर त्यो मुद्दा फिर्ता हुनुपर्छ भनेर खारेज गराउनु भयो। अनि त्योसँग सम्झौता गरेर उहाँ नियुक्ति लिन पुग्नुभयो। उहाँको सेवा प्रवेश यसरी भएको थियो र उहाँ सेवा प्रवेश भएपछि जहाँ जहाँ जानुभयो त्यो उहाँको छवि विवादास्पद रह्यो, कहीँ पनि उहाँको क्षमता पनि देखिएन खास त्यस्तो, र छवि पनि विवादास्पद भएर अन्तिममा त नेपालको न्यायपालिकालाई एकदमै विकृत बनाएर उहाँले जानुभयो। दुःख लाग्छ। अब उहाँको सेवा निवृत्त भइसकेको हुनाले धेरै टिप्पणी गर्न पनि मलाई मन छैन ऋषिजी। अब बाँकी संवैधानिक अङ्गहरूले भ्रष्टाचारको सम्बन्धमा जाँचबुझ गर्ने अङ्गहरूले, सम्पत्ति शुद्धिकरण गर्नेले हेर्लान् उहाँको विषयमा। नयाँ संसद बन्यो भने उहाँको महाभियोगको विषयमा पनि हेर्ला। अब जुडिसियरीबाट उहाँ बिदा हुनुभयो, हामी जुडिसियरीको एउटा अभिन्न अङ्ग बारको सदस्य भएको नाताले गर्दा हाम्रो प्रिमाइसेसले उहाँलाई बिदा गर्यो। अब बिदा गरेको हुनाले यसमा धेरै उहाँप्रति अब टिप्पणी नगरौँ। तपाईँले कार्यकालको समीक्षा गर्नुभएको हुनाले मैले यति भने, उहाँ प्रवेश गर्दै विवादास्पद रूपमा प्रवेश गर्नुभएको थियो। उहाँ क्षमतावान पनि होइन र उहाँले नैतिकता पनि प्रस्तुत गर्न सक्नु भएन। नेपालको न्यायिक इतिहासमा उहाँको कार्यकाल चाहिँ एउटा कलङ्कित कार्यकालको रूपमा रहन्छ।
चोरेन्द्र शमशेर जवार त जानुभयो, तर अदालतको छ नि अवस्था जस्ताको त्यस्तै छ क्या, सुध्रेला?
तपाईँले भनेको कुरा ठिकै हो। अब केही सुधारका सङ्केतहरू देखिएका छन्। त्यो नकारात्मक कामको सकारात्मक परिणाम भने जस्तो हामीले प्रधान न्यायाधीशलाई विश्वास गर्न नसकेर कुन मुद्दा कुन न्यायाधीशले हेर्ने भन्ने प्रणालीको सट्टामा अब राफल सिस्टम लिएर आयौँ। त्यसले कम्तीमा मुद्दाको सेटिङको अन्त्य गरिदिएको छ र बिचौलियाहरू यो मुद्दा म फलानु न्यायाधीशलाई यति पैसा दिएर मिलाउँछु भनेर पैसा र झोला बोक्दै हिँड्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। यो सकारात्मक कुरा हो। र अहिले धेरै पुराना मुद्दाहरूले गर्दा सर्वोच्च अदालतमा सेवाग्राहीहरूलाई न्याय पाउनको लागि कम्तीमा 5 वर्षसम्म कुर्नुपर्ने अवस्था भएको छ। यो अवस्था सुधार्नका लागि हामीले संविधान संशोधनसम्म गर्नुपर्ने परिस्थिति देखिएको छ। न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले चाहँदैमा पनि न्यायपालिका आमूल रूपमा सुधार भइहाल्ला भन्ने भन्न सकिँदैन। संरचनागत सुधार, कानुनी सुधार, यसका धेरै कुराहरू छन्। सरकारले दिने बजेट त्यसमा पनि निर्भर हुन्छ। तर कम्तीमा यति चाहिँ भन्न सकिन्छ, अहिले जो नेतृत्वमा हुन्छ कायम मुकायम प्रधान न्यायाधीश, उहाँ बारको पनि नेतृत्व गर्नुभएको र विकृतिविहीन न्यायालयको अध्ययन गरेर उहाँले एउटा प्रतिवेदन पनि बुझाउनु भएको सन्दर्भमा उहाँले इमान्दारितापूर्वक सुधारका प्रयास गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। अब त्यो गति चाहिँ कति अगाडि बढ्छ भन्न सकिँदैन। सबभन्दा नेपालको न्यायपालिकाको, खास गरी सर्वोच्च अदालतको अहिलेको समस्या भनेकै वर्षौंसम्म सेवाग्राहीहरूले न्याय नपाउने हो मुद्दाको चापको कारणले गर्दा। त्यो चापलाई घटाउनका लागि अहिलेको जनशक्तिले पुग्ने देखिँदैन। अब थप्नका लागि 21 जना भन्दा बढी न्यायाधीशहरू थप्न सकिँदैन संविधानतः। अब संविधान संशोधन गरेर त्यो मुद्दाको सङ्ख्या घटाउनका लागि अवधि नै किटान गरेर 4 या 5 वर्षको लागि अस्थायी वा अतिरिक्त न्यायाधीश नियुक्ति गरेर ती मुद्दा एकचोटि घटाएपछि अनि मात्रै रेगुलर कोर्समा जान्छ। यो सबभन्दा ठुलो समस्या हो। त्यतातर्फ प्रधान न्यायाधीशको प्रयासले मात्रै हुँदैन, बार, न्यायपालिका र राजनीतिक दलहरूको एउटै दृष्टिकोण बन्यो भने त्यो सम्भव छ। ऋषिजी,
Thank you so much Vikram भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई पनि धन्यवाद ऋषिजी, यो महत्त्वपूर्ण अवसरको लागि।
यो हो नेपाली रेडियो नेटवर्क।